मोरङको रतुवामाई मिर्चाडाँगी गाउँ जोडिने रतुवा खोलामा झुलुङ्गे पुलको निर्माण अन्तिम चरणमा पुगेको छ। 747 मिटर लम्बाइको पुल 19 करोड 82 लाखको लागतमा पुल निर्माण भएपछि स्थानीय हर्षित भएका छन्।
हामी मोरङको रतुवामाई नगरपालिका वडा नम्बर 3 स्थित मिर्चाडाँगी गाउँमा आइपुगेका छौँ, जुन यहाँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ अहिले 800 मिटर लगभगको चाहिँ झुलुङ्गे पुल जुन अहिले निर्माण कार्य अन्तिम चरणमा भएको छ। जुन चाहिँ अहिले निर्माण कार्यले गर्दा यस मिर्चाडाँगीका सयौँ घर परिवारहरू अबका दिनमा चाहिँ निकै नै सहज वातावरणबाट आवतजावत गर्ने उनीहरूले बताउँदै आइरहेका छन्।
मोरङ जिल्लामा रहेर पनि त्यो एउटा चाहिँ नि श्रीलङ्का टापु जस्तै र यहाँका अधिकांश आम जनताहरूले पनि भन्नुहुन्छ यो हाम्रो चाहिँ मोरङ जिल्लाको श्रीलङ्का टापु हो भनेर भन्नुहुन्छ। वास्तवमै मोरङ जिल्लामा रहेर पनि यो विकटै हो। हामीले कल्पना आज 35-50 वर्ष अगाडिदेखि नै यी बाटाहरू बनिसक्नु पर्थ्यो, आज बनेका छैनन् नि। आज बल्ल एउटा बन्दैछ। अपेक्षा छ यहाँका मानिसहरूलाई आवतजावत गर्नको निमित्त सजिलो। अघि साथीहरूले भनिसक्नुभयो मोरङ जिल्लामा भएर पनि मोरङ जिल्लाको विद्यालयमा पढ्न नपाउने परिवेश छ।
कामको चरण हेर्दाखेरि रफ्तारमै गइरहेको छ। हेर्नुहोस्, अब हामीले वैशाख 15-16 भित्रमा हामीले यो फाइनल गर्ने हाम्रो लक्ष्य हो। हेर्नुहोस्, अहिले हामीले 3 ग्रुप चलाइरहेका छौँ। डन्डी फर्मा छुट्टै टिम छ, सिभिल वर्क यो ढलान गर्ने टिम छुट्टै छन्, त्यस्तै क्रम फिटिङका छन् 27-28 जना। अहिले हाम्रो त्यस्तै काम चलिरहेको छ। वैशाख 15-16 मा जे भए नि हामीले फाइनल गरेर यहाँ जिम्मा लाउँछौँ।
ठेकेदारको भनिए अनुसार र यो प्राविधिकको भनिए अनुसार लगभग माने वैशाखभरिमा सिद्धिन्छ। हामीले त यो माने धेरै दिन के भन्नु खोलामै जन्मेको, माने यो मेरो अब 63-64 वर्ष हुँदैछ खोलामै जन्मेको। अब खोलामै नै यो गाउँलेलाई मृत्यु हुन्छ भनेर यो अलिकति माने यो झुलुङ्गे पुल भयो भने अलिकति आश भयो।
पहिले नहि रहै पुल, अखन मने जे बनलकै पुल, हमरा जे मिर्चाडाँगी गाँवमे बहुत दुख छलकै, आब मने दुख हट गेलकै पुल बनीके, आब जावत मने रास्ता मने भऽ गेलकै। आब हमरा सीके की छै कि तटबन्ध यदि बान्ध देतै से पुल ठीक, जाय बसै ले रास्ता ठीक। पुल यदि तटबन्ध नहि रहतै तऽ जेना कि सेना रहते रहतै।
यस विषयमा सम्बन्धित निकाय सरोकारवालाहरूको समयमै ध्यान जानुपर्ने देखिन्छ। मोरङबाट रविन्द्र बरालको एक रिपोर्ट।